देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
नेकपा एमाले स्थायी समितिको बैठक आज बसेर हामीले अहिलेको पछिल्लो राजनीतिक घटनाक्रम को बारेमा गम्भीर समीक्षा गरेका छौँ। निर्वाचनको बारेमा हामीले समीक्षा गरेका छौँ। साथै राष्ट्रिय जनता पार्टीले अगाडि सारेका मागहरूको बारेमा पनि हामीले बैठकमा छलफल गरेका छौँ। यस आधारमा बैठकले केही प्रस्तावहरू अगाडि बढाएको छ। पहिलो प्रस्ताव असार 14 गतेलाई तोकिएको दोस्रो चरणको निर्वाचन तोकिएको मितिमै सम्पन्न हुनुपर्दछ र यो निर्वाचनको सम्बन्धमा अन्यल सिर्जना गर्ने, भ्रम सिर्जना गर्ने र मुलुकलाई अनिश्चयतिर धकेल्ने कुनै पनि कदमप्रति नेकपा एमाले असहमत छ र त्यस्तो कुराको हामी समर्थन गर्दैनौँ। राष्ट्रिय जनता पार्टीले अगाडि सारेका केही मागहरूप्रति हामी सकारात्मक छौँ। जुन कारणले निर्वाचनको वातावरण बन्न सक्छ त्यसप्रति नेकपा एमाले सकारात्मक छ। पहिलो कुरा त्यसमा विभिन्न बेलामा आन्दोलनको क्रममा घाइते भएकाहरूको उपचारको व्यवस्थाको कुरा, मृतकहरूलाई र उनीहरूका परिवारलाई क्षतिपूर्ति दिने कुरा, यसलाई आवश्यक छानबिन गरिकन यो कुरालाई अगाडि बढाउन सकिन्छ। त्यस्तै मुलुकमा दण्डहीनताको अवस्था सिर्जना नहोस् भन्ने कुरामा सचेत रहँदै यदि आन्दोलनको क्रममा कतिपय मानिसहरू जो निर्दोष छन् तिनीहरूमाथि मुद्दा लागेको छ भने त्यस्ता मुद्दाहरू सजायहरू फिर्ता गर्न सकिन्छ, मुद्दा फिर्ता लिन सकिन्छ। तर गम्भीर अपराधमा संलग्न मानिसहरूको मुद्दा फिर्ता लिने कुरामा नेकपा एमाले सहमत हुँदैन र त्यस्तो दण्डहीनताको अवस्था मुलुकमा आउन दिनु हुँदैन भन्ने कुरामा हामी सचेत छौँ। स्थानीय तहको सङ्ख्याको बारेमा सबैलाई थाहा छ र यो नेपाल सरकारले संविधानमा उल्लेख भएको आधारमा नै स्थानीय तहको सङ्ख्या निर्धारण सम्बन्धी आयोग बनाइकन 6-6 महिना अध्ययन गरेर यसले काम अगाडि बढाएको हो र एउटा निश्चित आधारमा यो सङ्ख्या तोकिएको छ। निर्वाचन पहिलो चरणको सम्पन्न भइसकेको अवस्थामा र दोस्रो चरणको निर्वाचन नजिकै आएर अब 2 दिन पछाडि मनोनयन समेत दर्ता गर्नुपर्ने बेलामा स्थानीय तहको सङ्ख्या हेरफेर हुन सक्दैन। पछि यदि आवश्यकताको आधारमा, औचित्यको आधारमा हेरफेर गर्नुपर्ने भएछ भने निर्वाचनपछि आयोग बनाइकन त्यसले राष्ट्रव्यापी अध्ययन गरेर त्यसमा सुझावहरू दिन सक्छ र त्यसको आधारमा स्थानीय तहको सङ्ख्या हेरफेर हुन सक्छ। तर अहिलेको दिनमा, आजको दिनमा त्यो सम्भव छैन। संविधान संशोधन र निर्वाचन बिल्कुलै यी एकअर्काका सँग जोडिने विषय होइन। त्यसकारण अहिले संविधान संशोधनको विषय अगाडि सारेर निर्वाचन हुन नदिने जुन खालको मनसाय व्यक्त भएको छ त्यसप्रति नेकपा एमाले असहमत छ। हामीले भन्दै आएका छौँ संविधान संशोधन असान्दर्भिक छ। आजको दिनमा यसले झन् मुलुकमा एउटा ध्रुवीकरण ल्याउँछ। त्यसो भएको हुनाले यस्ता कुरालाई अगाडि सारेर निर्वाचनलाई रोक्ने कुनै पनि कुराप्रति नेकपा एमालेको आपत्ति छ। साथै हामी नेकपा एमाले निर्वाचनको वातावरण बनाउनु पर्ने र निर्वाचनको निम्ति सहजीकरण गर्नुपर्ने, निर्वाचनको लागि सबै राजनीतिक दलहरूलाई सहमत गराउनु पर्ने सरकारको गम्भीर दायित्व हुँदाहुँदै स्वयं सरकार र सत्तारूढ दलका कतिपय नेताहरू यो निर्वाचनलाई झन् अन्यलतिर धकेल्ने, निर्वाचनको मितिको बारेमा अनेक खालका वक्तव्यबाजीहरू दिने जुन खालको काम उहाँहरूको तर्फबाट भएको छ, यसले सत्तारूढ दल विशेष गरिकन प्रधानमन्त्री र उहाँको पार्टी 14 गते चुनाव गर्न चाहँदैन भन्ने कुरा गम्भीर आशंका उत्पन्न भएको छ र सरकारी पक्षबाट आएका यस्ता वक्तव्यबाजीको नेकपा एमाले निन्दा गर्छ। साथै यो वक्तव्यबाजीले सरकारको नियत अझ प्रष्ट गरेको छ। हामी नेपाल सरकारलाई सबै राजनीतिक दलहरूसँग सहमति गरिकन जेठ 14 गतेको यो असार 14 गतेको निर्वाचन सम्पन्न गर्ने दिशामा अगाडि बढ्न नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गर्दछौँ। तराई मधेस लगायतका जिल्लामा निर्वाचनको सिलसिलामा भइरहेका अराजनीतिक गतिविधिहरू बन्द गरी निर्वाचनमा भाग लिनको निम्ति राष्ट्रिय जनता पार्टीलाई हामी अपिल गर्छौँ। साथै देशका सबै ठाउँहरूमा राजनीतिक दलका कार्यकर्ताहरूको सुरक्षा, उम्मेद्वारहरूको सुरक्षा, सरकारी सम्पत्तिको रक्षा, सार्वजनिक सम्पत्तिको रक्षा गर्ने र जनतालाई आफ्नो मताधिकारको प्रयोग गर्ने एउटा सहज वातावरण बनाउने दिशामा सम्पूर्ण कदम अगाडि बढाउन नेपाल सरकारको हाम्रो बैठकले गम्भीर ध्यान आकर्षण गरेको छ। गते प्रदेश नम्बर 1, प्रदेश नम्बर 5, प्रदेश नम्बर 2 र प्रदेश नम्बर 7 मा चुनाव हुनुपर्छ। त्यसको विकल्प छैन, त्यसको विकल्पै छैन।
यदि सार्यो भने सरकारले के
सार्ने किन औचित्य छैन, सार्नुपर्ने आवश्यकता छैन।
जस्तै आन्दोलन भइरहेछ मधेसमा,
आजै साँझ प्रधानमन्त्रीले।
त्यस्तो कुराप्रति नेकपा एमालेको असहमति हुन्छ।
अब हिजोदेखि बन्द सुरु भइसक्यो।
चुनाव सार्न पाइँदैन, तोकिएको समयमा निर्वाचन गर्नुपर्छ। यदि यो चुनाव तलमाथि भयो भने शेरबहादुर देउवामाथि इतिहासबाट जे प्रश्न उहाँमाथि उठ्दै आएको छ, असक्षमताको प्रश्न उहाँमाथि जहिले पनि लाग्दै आएको छ, फेरि अर्को असक्षमताको तकमा उहाँले पाउनुहुन्छ। कुरा त्यति हो।